निम्ति स्वर्गको सबै ग्लोरीलाई छोडेर उहाँ यस्तो फोहोर ठाउँमा, यस्तो विकेड, यस्तो इभल संसारमा उहाँ आउनुभयो। त्यो चिसो रातमा उहाँलाई जन्मिने ठाउँ थिएन। ढुङ्गाले बनेको एउटा गोठ जहाँ केही पनि छैन, उहाँ त्यहाँ जन्मनुभयो। मेनी टाइम्स, धेरैचोटि उहाँको प्रेमलाई हामीले ग्रान्टेड लिन्छौँ। उहाँको प्रेमलाई हामीले एकदमै सानो कुरा सोचेर हामी त्यसलाई पन्छाउँछौँ। त्यो ठाउँमा, त्यस्तो चिसो ठाउँमा जहाँ कुनै घर थिएन, उहाँ त्यहाँ जन्मनुभयो। राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई त्यस्तो ठाउँमा जन्मिनु पर्ने कुनै आवश्यकता थिएन। तर प्रभुले हाम्रो निम्ति त्यो होचो स्थान लिनुभयो ताकि कोही पनि नछुटोस्, कसैले पनि त्यो फिल नगरौँ कि म योग्य छु, कसैले त्यो फिल नगरोस् भनेर प्रभुले सबैभन्दा होचो स्थान आफ्नो जन्मको लागि उहाँले चुज गर्नुभयो। आज हामी सबैजना तयार भएर आएका छौँ है। प्रभु चाहनुहुन्छ हामी एकदमै राम्रो सुन्दर देखेको, तर सबैभन्दा ठुलो उहाँ हाम्रो हृदय सुन्दर भएको चाहनुहुन्छ। अनि त्यो हृदय सुन्दर कहिले हुन्छ? जब हामीले उहाँलाई ठाउँ दिन्छौँ, जब उहाँ त्यो हृदयमा राज गर्नुहुन्छ। यदि त्यो हृदयमा नचाहिने कुराहरूले राज गरेको छ भने उहाँ आउनुहुने छैन। यदि त्यो हृदयमा संसारको कुराहरू मात्र छ भने उहाँ आउनुहुने छैन। तर हामी उहाँलाई यति मात्र भनौँ विश्वास साथ, प्रभु म मेरो जीवन परिवर्तन गर्न चाहन्छु, मेरो फोहोरी हृदयलाई तपाईँले सफा गर्नुहोस् र यो हृदयलाई सुन्दर बनाउन तपाईँ यो हृदयमा आउनुहोस्। प्रियहरू, आज येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिनु परेको छ। येशू ख्रीष्टको जन्म हाम्रो हृदयमा हुनु परेको छ। येशू ख्रीष्ट हामीमा जिउनु परेको छ। अनि मात्र उहाँको महिमालाई हामीले देख्न पाउनेछौँ। These are the lies of the enemy. हामी होसियार हौँ। प्रभु भन्नुहुन्छ, म ढोकामा उभिएर ढकढकाउनेछु, मेरो आवाज जसले सुन्छ र जसले मेरो निम्ति ढोका खोल्छ त्यसभित्र म पस्नेछु र त्योसँग म भोजन गर्नेछु। है, तर म ढोकामा ढकढकाउँदा तिमीहरूले मेरो निम्ति ढोका उघारेनौ भने म त्यहाँ पस्ने छैन। त्यो मौका हामीले फेरि पनि पाउने छैनौँ। हामी एकैछिन यो समय लियौँ आजको यो क्रिसमसमा है, एउटा मौका परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ, हाम्रो हृदय सुन्दर बनाउने, हाम्रो हृदयमा उहाँको जन्म गराउने। We cannot know Jesus, Jesus, सबै नाउँभन्दा उत्तम नाउँ, त्यो नाउँद्वारा नै धर्मीजन बाँच्नेछन्। हालेलुया। त्यो नाउँद्वारा नै हामी बाँच्नेछौँ, त्यो नाउँद्वारा नै हामी बाँच्नेछौँ, त्यो नाउँद्वारा नै हामी बाँच्नेछौँ। येशू नाउँ, येशू नाउँ, येशू नाउँ, अरू कुनै नाउँ छैन। येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ। हामीमध्ये कतिजनाले धेरै बोझ लिएका छौँ अनि प्रभु उहाँहरूलाई भन्दै हुनुहुन्छ, आफ्नो सबै बोझ मलाई सुम्प।
हेर, हेर, म तिम्रो नजिक छु। आफ्नो सबै बोझ मलाई सुम्प र मेरो शान्ति र मेरो आनन्द लिऊ, किनभने मेरो छोरा, मेरो छोरी, तिमीहरू म बिना केही गर्न सक्दैनौ। Hallelujah, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Jesus. Oh, खाना प्रिय प्रभु, आजको समय हामी तपाईँलाई दिएका छौँ। आजको यो समयमा हामी आफ्नो जीवन तपाईँलाई दिएका छौँ। जसरी तपाईँले आफ्नो जीवन दिएर हामीलाई नयाँ जीवन, नयाँ जन्म तपाईँले दिनुभएको छ। येशू नाउँमा त्यो मुक्ति तपाईँले हामीलाई दिनुभएको छ। येशू नाउँमा त्यो विजय तपाईँले हामीलाई दिनुभएको छ। हरेक परिस्थितिमाथि, हरेक अप्रभु अप्ठ्यारो परिस्थितिमाथि विजय तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज येशू नाउँलाई उचाल्नलाई तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। आज तपाईँ हाम्रो जीवनमा राज्य गर्नुहोस्, तपाईँ हाम्रो हृदयमा राज्य गर्नुहोस् र तपाईँको महिमामा तपाईँले हामीलाई डोर्याउनुहोस्। Thank you, Lord. Thank you. बाँकी भागमा तपाईँको उपस्थिति राखिदिनुहोस् र हामी जे गर्छौँ, even we sing, we dance, हामी जे गर्छौँ तपाईँको लागि हामी गर्न चाहन्छौँ। Thank you, Lord. येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, आमेन। हालेलुया। हामी सबैले प्रभुलाई ताली बजाएर हामी प्रभुलाई धन्यवाद भन्छौँ। Thank you.